लुक्सानमा पहिला एउटा साधारण सानोबाट प्राइमरी हेल्थ सेन्टर थियो, आज त्यसलाई अलिकति अपग्रेड गरेर 10 बेडको बनाएको छ। त्यो हामीले मागेको बादमा नै सरकारले दिएको हो।
त्यो नामको लागि मात्रै छ नि त।
त्यो नामको लागि त होइन। अहिले अस्ति भर्खर सुन्नु, होइन, त्यो त तपाईँहरूले सुन्नुहुन्छ।
अस्ति भर्खर हामी खबर डक्टर हुँदैन अरे, कहिले के हुँदैन हजुर।
होइन।
त्यो हस्पिटलमा त अनि
कुनै पनि कुराहरू जस्तो नानीहरू पनि जन्मिने बित्तिकै त हिँड्नु सिक्दैन। जन्मेपछि त्यसलाई यता पल्टिन्छ, उता पल्टिन्छ, बामी सर्छ, अलिअलि हिँड्नु थाल्छ, त्यसको बादमा ठुलो हुँदै जान्छ। त्यस्तै हो। हस्पिटल निर्माण गरे गभर्मेन्टले, तर डक्टरको क्राइसिस थियो। डक्टर अलरेडी दुईटा डक्टर पठाएको थियो, त्यसको बादमा डक्टर फेरि केही कारणवश गयो यहाँबाट, त्यहाँबाट एउटा डक्टर थियो, त्यसको बादमा फेरि यहाँ दुई अलिक विभिन्न किसिमको घटनाहरू पनि भयो। त्यसको बादमा आज कन्टिन्यू दुईटा डक्टर छ, 10 बेड हस्पिटलमा दुईटा डक्टर कन्टिन्यू छ।
कन्टिन्यू छ।
त्यसलाई कन्टिन्यू राखेको छ।
24 घन्टा चल्छ हस्पिटल?
24 घन्टा चलिरहेको सर्भिस छ।
सर्भिस छ।
हामी सोधखोज गरिरहेछौँ अहिले पनि, जस्तो डाक्टर बार्ला र डाक्टर अभिजित मण्डल दुईजना डक्टर छ अहिले यहाँ।
के को डक्टर उहाँहरू चाहिँ?
उनीहरू जेनरल फिजिसियनहरू हो।
जेनरल फिजिसियन।
अब एउटा 10 बेड हस्पिटलमा, प्राइमरी हेल्थ सेन्टरमा अब त्यहाँ ठुलो हस्पिटल डक्टर त हुन्छ र त्यहाँ जेनरल फिजिसियनहरू छ। प्राथमिक ट्रिटमेन्ट यहाँ हुन्छ, यसको बादमा जाँदैछ। अब यो पालि हामीहरूको प्लान थियो जस्तो तपाईँको सुल्खापाडा ग्रामीण हस्पिटल जुन चाहिँ छ, त्यो हस्पिटल अपग्रेड गराउने हाम्रो प्लान थियो र अलरेडी मोटामोटी स्याङ्सन छ त्यो।
राम्रो छ त्यो। अपग्रेड गर्ने।
करिबन सायद त्यो 30 बेडदेखि माथिको हस्पिटल हुन्छ अहिले। होइन, त्यसको बादमा तपाईँ मालबजार सुपर स्पेसलिटी हस्पिटल अलरेडी छँदै नै छ हामीहरूको।
मालबजार छ।
त्यहाँनिर हाम्रो साधारण मजदुरहरू यहाँबाट जानु सक्ने मजदुरहरूको लागि पहिलाको भन्दा सुविधा छ।
पहिलाभन्दा सुविधा छ, तर अब मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि जुन प्रकारको सुविधा हुनुपर्ने होइन, मान्छेहरू ट्रिटमेन्टको लागि पनि बाहिर जानु परिरहेको छ, सानो सानो खर्चहरू गरिराख्नु परेको छ, सायद ब्लड टेस्टिङ लिएर हो, जेको पनि खर्च त गर्नु पर्दैछ नि त। त्यो चाहिँ सुविधा, किनकि टी गार्डन्सको त्यही स्थिति तपाईँले भन्नुभयो कि तपाईँको क्षेत्रै नै 14वटा टी गार्डनले घेरेको छ भन्दाखेरि उनीहरूले को लागि त त्यो मुस्किल हो नि त। 150 रुपियाँ, 200 रुपियाँ या 1000 रुपियाँको त टेस्ट गर्नु पनि मुस्किल हो नि त। त्यो टेस्टहरूको चार्जेसहरू परिरहेको छ नि त। त्यो सबै कुरोहरू फ्रीहरू हुनुपर्ने हो, ताकि टी लेबर्सको है उताको मान्छेहरूलाई चाहिँ त्यो सुविधा होस् न काहीँ न काहीँ। वेजेस नबढ्यो भने पनि त्यतातिर पनि सहुलियत पायो भने त काहीँ न काहीँ उताको लागि राम्रो हो नि त। यो के सुविधाहरू तपाईँ सोच्नु भएको छ आउने समयमा?
होइन, त्यो सोच्नु मात्रै होइन, हामीले अलरेडी त्यो तपाईँको सुल्खापाडा ग्रामीण हस्पिटलमा तपाईँको एक्सरे मेसिनहरू अहिले लागेको छ, फ्री एक्सरे मेसिन।
सुल्खापाडामा होइन, लुक्सानको यहाँको लागि चाहिँ?
लुक्सानको अब भर्खर त 10 बेड भर्खर भएको छ, हामी त्यसको लागि सोच्दैछौँ।
सोच्नु हुँदैछ।
कमसेकम सुल्खापाडा हस्पिटल पहिला हामीले जो सोचेको छौँ त्यो क्लियर होस्, त्यसको बादमा हामी आस्ते आस्ते लुक्सानमा आउँछौँ।
त्यो क्लियर होस्।
अब मालबजारमा चाय बगानकै हाम्रो यो क्षेत्रकै भनौँ न गरिब दुखीहरू नै जान्छ त्यहाँनिर होइन। त्यो हस्पिटलमा आजको डेटमा सिटी स्क्यान फ्री छ, त्यहाँनिर विभिन्न किसिमको एक्सरेहरू फ्री छ, प्राय छ। तपाईँको डायलिसिस आज फ्री डायलिसिस हुँदैछ गभर्मेन्ट वेस्ट बेङ्गलबाट। अब एउटा डायलिसिस भन्ने कुरा मामुली होइन, एउटा गरिब पेसेन्टलाई अगर किडनीको प्रब्लम भयो भने त्यो डायलिसिस गरेर त्यो परिवार तबाह हुन्छ। तर आज जे पनि होस्, हाम्रै लुक्सानको दुई तिनवटा फ्यामिलीहरू त्यहाँनिर डायलिसिस हामीले गर्दा भनेर हाम्रो साथीभाइहरूले भनेर गरिरहेछ। आज त्यहाँनिर उनीहरूले डायलिसिस गरेको छ, त्यस्तो होइन एकदमै गरेको छैन होइन। तर जुन चाहिँ भन्नुभयो अहिले जस्तो किसिमको हुनुपर्ने त्यो भएको छैन, समय लाग्छ, हुन्छ।